अन्त मकै त केही छैन त यार, सब खडै लाएर है।
भ्लग हो क्या?
अँ, भ्लग गर्दैको। मेरो सोनम विश्वकर्मा।
नयाँ नयाँ हो कि के?
अँ, भर्खर सुरु गरेको यार।
ए ल केटा, सबले सब्सक्राइब गरिदियो।
तिमीले पनि सब्सक्राइब हान्नु पऱ्यो।
ल।
ल, मेरो घर यहीँ पत्नेरी हो बाबु, यहीँ दिपेशको घर पछाडि।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
नमस्ते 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 अनि good morning, it's me Sonam Vishwakarma अनि welcome back to my YouTube channel. आप सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै छु। अनि आज त फेरि यो भन्टानदेखि नै छ भनेर छक्क पर्नुभयो होला होइन? हो, म चाहिँ हिजो माथि जाने भनेको, तर के भयो भने चाहिँ हिजो पोखरामा चाहिँ डेन्जरै पानी पऱ्यो नि त, अनि त्यही भएर चाहिँ म माथि जानु सकिनँ, किनभने अब पानी पऱ्यो नि जानुहुन्थ्यो, छाता लिएर आएको थिएँ माथिबाट आउने बेला चाहिँ होइन, जानुहुन्थ्यो पानी पऱ्यो नि। तर के भयो भने त्यो कुबिन्नेमा झरिसकेपछि चाहिँ 15 मिनट जस्तो माथि हिँड्नुपर्छ क्या, त्यतिखेरसम्म त पानीले अब त्यो छातै भयो भने त अब भिजाएर होइन यता त भइहाल्छ नि। त्यही भएर म चाहिँ हिजो घर अगाडिसम्मै गाडीमा आएँ होइन। जे होस्, वहाँ पुग्ने 60 रुपियाँले यहाँबाट, यहाँ पोखराबाट वहाँ पुग्ने 60 रुपियाँले चाहिँ होइन, पोखराबाट 60 रुपियाँ यहाँ घर अगाडि नै आइन्छ क्या है। त्यति अलिकति डिफ्रेन्स छ, धेरै पनि छैन। अब वहाँ 60 रुपियाँ तिरेर लगभग 15 मिनट जस्तो हिँड्नुपर्छ भने यहाँ 60 रुपियाँ तिरेर ठ्याक्कै दैलोमा आइन्छ, त्यही हो फरक होइन। अनि हिजो पानी परेको थियो, आज त फेरि घाम लागिरह है। तपाईँलाई आजको मौसम देखाउँछु म। यो चाहिँ आजको मौसम। सलाम आलेकुम दाइ, के छ खबर? अनि त्यहाँ चाहिँ आज भैँसी काट्दै हुन्छ दाइहरूले। म चाहिँ एकछिन पढेर बसिरहेको थिएँ। त मासु खान जान्नस्? यो हाम्रो घरबेटी आन्टीहरूको बिरालो हो होइन, तर उता बस्दैन कि, फेरि यहाँ आएर बस्छ। त मासु खान जान्नस्? कस्तो माया लाग्छ है। मासु खान जान्नस्? जान्नस्? तँलाई मासु लिएर आइदिउँ मैले? हँ? ल, यसले लिएर आइदिनु भने म मासु ल्याइदिन्छु, यत्रो यत्रो मासु ल्याइदिनु आउँछु, चोरेर ल्याएर आइदिन्छ कि चोरेर। ओ सानो बा, के छ खबर? ठिक छ, सन्चै हुनुहुन्छ? अनि आज हेलो अङ्कल, ठिक छ अङ्कल?
भैँसी महँगो गर्न थाले, मासु गर्दैन, त्यही भएर मैले त काट्नै छोडेँ दाइ भन्थेँ नि।
हाम्रो सानबाले चाहिँ आज लेखन काम गर्दै हुनुहुन्छ। सानबा।
राजु।
सानबा, यत्रो मासु चोर्न
कसै आउँछ बहिनी?
ल, लैजा, चोरेर लैजा।
यत्रो यत्रो धेरै नै यत्रो।
क्यास दिए, क्यास दिए।
लैजा।
लैजा, लैजा।
अब 50,000 पनि 45,000, 40,000मा।
जहाँबाट चोरेर लैजा मासु। राजु।
मनु भाउजू बुढाले त भैँसी गएर ल्याउने, मिलाएर मिलाएर ल्याउने थियो नि त।
बा, यसलाई सानो काटिदिनु त, यसलाई। यो सानो काट्नु त यसलाई। हजुरलाई यत्रो मासु घाटा लाग्यो बा।
घाटा भयो नि त अब।
मैले बिरालो पालेको क्या आमा?
हुन्छ, हुन्छ, सेतो, रातो, कालो।
बिरालो मेरो बिस्तारामा सुतेर हिजो बेलुका तनाव बनाएको।
हो?
वान्टेडमा है तिम्रो बिरालो। याद राख।
मेरो होइन, घरबेटी आन्टीको। सो मैले चाहिँ मासु मागेरै ल्याइदिएँ होइन। बिल्लीलाई दिन्छु क्या म, डेन्जर माया लाउँछ क्या मलाई बिरालो भनेपछि। म सानोमा डेन्जर बिरालो पालिदिन्थेँ नि त होइन।
आफूमा निर्भर भएपछि।
आइज, आऊ, ल आइज, ओ आइज, आऊ। यो बज्यैहरूको भित्र हो कि। आइज म्याउ, ओ आइज म्याउ, ल ल आऊ आऊ, यहाँ राखिदिन्छु मैले। आऊ, आयो, खाऊ। भित्र नलैजा कि। ल गयो, सकि नसकी हात धुन्छु म चाहिँ। नखानेहरूलाई चाहिँ घिन लाग्छ होला है, हामी त खाने भएर अब त्यस्तो वास्ता हुन्न कि। अनि दिदी, मलाई पानी हालिदिनु सक्नुहुन्छ तपाईँ? सँग लड्न मजा आउँछ क्या गाइज, सँग लड्न मजा आउँछ क्या।
ए हो।
त्यसरी।
पढ्ने मान्छे त्यति माथि फोनमा।
मैले 1 नम्बरको एमसीक्यू पहिला राइट निकालेर पछि होइन त्यो फर्मुला अनुसार ए होइन भनेर फेरि
केही राम्रो आयो भने फेरि पढ्नु।
तँलाई ल्या घोदिम। सो पक्कै पनि तपाईँहरूले गेस गरिसक्नुभयो होला, म चाहिँ क्लासको लागि निस्किसकेको होइन। अब यो मकैहरू त बवाल हुन्छ होला, हिजो रातभरि पानी पऱ्यो यतातिर, रातभरि त परेन, जस लाइक अब सबै गरेर अब 1 आवर चाहिँ कम्प्लिट पऱ्यो होला कि, एकछिन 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 गर्दा गर्दै त्यति भए चाहिँ यो माटोहरू भिजिहाल्यो। माटो भिजे पनि यो भनाइदिएको गर्मीले त उत्तिखेरै सुक्छ होला। ओहो यस्तो गर्मी छ कि होइन, ए भगवान् डेन्जर गर्मी छ क्या। यो छ नि यो कोट पनि हल्का पातलो छ क्या, यस्तो लगाउँदा नि यस्तो गर्मी भयो मलाई अचम्म, डेन्जर गर्मी छ क्या यो भनाइदिएको त डेन्जर। ओइ बनकुखुरा, बनकुखुरा गाइस, गयो बनकुखुरा के हो यो? बनकुखुरा यस्तो हुन नपर्ने हो होइन होला बनकुखुरा त, तर स्वरूप चाहिँ बनकुखुराको जस्तै छ है फेरि। अनि के छ त मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै छु कि होइन। तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ? मेरो त यसरी बितिरहेको छ, कहिले मामाको जाने, कहिले भण्डारदेखि आउने, बस्ने खाने बस्ने खाने, क्लास जाने आउने जाने आउने जाने, समय गएको पत्तै छैन, दिन गएको पत्तै छैन, प्रगति भन्ने शून्य, हात लगाए शून्य जस्तो भयो होइन। अब मैले पहिले पनि भनेको थिएँ नि त, मैले एउटा सानोतिनो जब गर्छु भनेर। सो अब चाहिँ मैले जब गर्नुपर्ने हुन्छ। अहिले चाहिँ लाइक अहिले भाडा पुऱ्याउनु पनि एकदम मुस्किल भयो क्या, त्यही भएर अब आफ्नो काम छैन होइन, कतिबाट आउला भन्ने छैन। अब दाइले पठाइरहेको थियो, दाइ पनि अब नेपाल आइसक्यो अस्ति नै, अनि त्यही भएर अब चाहिँ म सानोतिनो जब गर्छु। त्यो छामालाई मामालाई मात्र मागेको त कति हुन्छ र होइन, कतैबाट आउने नभएपछि अब खर्च पुऱ्याउनु पनि अलिक गाह्रो हुन्छ क्या होइन। त्यही भएर अब त्यहाँ अब मामाहरूलाई भनिरहेको मैले चाहिँ, मामा यस्तो जब खोजिदिनु पऱ्यो भनेर, मामाहरूले हुन्छ हुन्छ भन्छ, टेन्सन नगर्नु म भन्छु भन्नुभएको थियो होइन। अब मामाहरूलाई फेरि पनि कन्ट्याक्ट गर्नु पर्ला, अनि त्यसपछि जबतिर अब यसो कदम अगाडि बढाउनु पर्ला। फेरि जब गऱ्यो भने फेरि पढ्ने टाइम अलि मिल्दैन कि भन्ने हो होइन। तर त्यस्तो लङ टाइमवाला जब पनि गर्दैन म, ठ्याक्क अब खर्च पुग्ने खालको जब गर्छु। अहिलेलाई चाहिँ मलाई त्यस्तो पैसा कमाउने ह्यान त्यान केही पनि छैन, बस अहिले मेरो चाहिँ खर्च टर्नु पऱ्यो कि, मेरो आवश्यकताहरू चाहिँ परिपूर्ति हुनु पऱ्यो, त्यति मात्रै हो। अरू त मलाई केही पनि चाहिँदैन होइन। अब तपाईँको सामान्य आवश्यकताहरू परिपूर्ति हुन्छ भने त्यो अहिले नै मलाई त्यस्तो खालको जब चाहिएकै छैन कि होइन। पछि अब छुट्टै कुरा हो, पछि के के गरिन्छ गरिन्छ छुट्टै कुरा हो कि, केही न केही हुन्छ क्या मान्छे, बस हरेस खानु भएन होइन। एउटा भन्छ कि हरेस के अरे चरेस खानु तर हरेस नखानु होइन। सो म चाहिँ माथि आइसकेँ। अनि यताबाट जानुपर्ने म आज म यताबाट अगाडि भण्डारदिक चोकमा निस्किने तरिकाले जान्छु होइन। मामाले फोन गर्नुभएको छैन, त्यही भएर म माथि जान्न आज। मेरो पढाइ पनि हल्का बिग्रिरहेको जस्तो मलाई लागिरह, प्लस अब मैले नोटहरू पनि भ्याएन कि, त्यही भएर आज यति आउँछु होला म चाहिँ। अनि भोलि चाहिँ मामाले टिनहरू त्यो बाँसहरू प्लस त्यो फलेकहरू रेडी गर्नुभयो भने बरु एकछिन यसो हेल्प गर्नु जानु पर्ला भन्ने सोचिरहेको छु होइन। पटनेरी देख्न सक्नुहुन्छ तपाईँहरू, है पटनेरी। ए ल हेर्नुहोस् त्यहाँ मकैको हालत यस्तो पानी, के पानी नपरेर खडै लागेको अहिले डेन्जर खडै लाग्यो है। नेपालभरि हो कि जहाँ तै जहाँ तै। अनि यस्तो गरेर त कहाँ हरियो मकै पोलेर खान पाइयो। ओहो अचम्म भयो नि, यता खडै लाग्यो। के भयो आमा? ए अब म चाहिँ बिस्तारै बिस्तारै क्लासतिर निस्किनु पर्ने हुन्छ है। लु त जाम अगाडि। अन्त मकै त केही छैन त यार, सब खडै लाएर है। अँ भ्लग गर्दैको मेरो सोनम विश्वकर्मा।
नयाँ हो कि के?
अँ भर्खर सुरु गरेको।
ए ल केटा सबले सब्सक्राइब गर्नु।
तिमीले पनि सब्सक्राइब हान्नु पऱ्यो।
ल
ल मेरो घर यहीँ पत्नेरी हो बाबु, यहीँ दिपेशको घर पछाडि। घर भनिदिइहाल्यो फेरि। अनि यो घर भनिराखेको भने फुस्किहाल्थ्यो कि फेरि। ठिकै छ कि छैन। खासमा म बस्ने चाहिँ भाडामा हो कि। ओके त्यो घर पनि छिट्टै बन्दैछ हाम्रो, छिट्टै बन्दैछ। ढुकुरी पर्ने बित्तिकै एउटा घर त खडा भइहाल्छ नि फेरि होइन। ल अब लाग्नु बिस्तारै बिस्तारै। आन्टी यहाँ दाउरा किन्दै हुनुहुन्छ होला सायद। यो चाहिँ फर्निचर हो, सानोतिनो, सानोतिनो होइन ठुलै छ नि यार, त्यो छ ठुलै हो नि है। ल हुन्छ त नि गाइस, आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching. हामी चाहिँ भोलिको अर्को नयाँ भ्लगमा भेटौँला नयाँ जोस जागरका साथ होइन। अनि अब म क्लास जानु पऱ्यो। अब मामाले के भन्नुहुन्छ, अब बोलाइहाल्नु भयो भने जानु पर्ला कि, यसो फलेकोहरूको व्यवस्था गरिहाल्नु भएको रहेछ भने जानु पर्ला, नत्र आज यति आउँछु किनभने मैले नोटहरू पनि भ्याउनु छ होइन, त्यही भएर हुन्छ त नि। हामी चाहिँ भोलि भेटौँला है त अर्को भ्लगमा। अनि आजको भ्लग कस्तो लाग्यो ट्याक्क लगाएर प्रतिक्रिया दिन नभुल्नु होला। साथसाथै यसो लाइक सेयर पनि गरिदिनु पऱ्यो। अनि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ट्याक्क लगाएर सब्सक्राइब हानिदिनु होला। अनि जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला है त। Thank you.